अनि 4 नम्बर कसरी मिल्यो? आनियो आम बादसयो भनेर भनिरहेछ नि। आनियो आम बादसयो भनेर भनौँ भने यता सुन्नु ध्यान दिएर, सबैजनाले ध्यान दिएर सुन्नु। क्वेसन नेगेटिभमा आएको छ, आनबोध लगाएर आएको छ क्वेसन भने के भनेको थिएँ मैले? यहाँनिर आनियो भन्नुभयो भने यहाँनिर पोजिटिभ खालको एन्सर आउनु पर्यो। यहाँनिर ने भनेर आयो भने चाहिँ के हुनु पर्यो त? यहाँ नेगेटिभ एन्सर। ने आम बादसयो भएको भए यो के हुन्थ्यो? यो मिल्थ्यो, यो पनि है। ने आम बादसयो भएको भए यो मिल्थ्यो, तर यो अप्सन त हाम्रो यहाँ छैन अहिले है। त्यही भएर यतातिर तपाईँको उसले सोधेको क्वेसन के हो भन्ने बुझ्नु पऱ्यो क्या पहिला। अझै पाउनु भएको छैन नि भनेर सोधेको छ भने होइन पाएँ भन्ने आउनु पऱ्यो क्या। होइन हिजो पाएँ भनेर, तपाईँले पाउनु भएको छैन नि भन्दा अह हिजो पाएँ भनेर भन्नु होइन।
소포를 아직 안 받았지요?
소포를 아직 안 받았지요 भनेर भन्दैछ होइन। प्रश्न राम्रोसँग सुन्नुभयो भने 소포를 아직 안 받았지요, सोफो अझै पाउनु भएको छैन नि भनेर उसले के हो त, पाएको छैन जस्तो लागेर के गरिरहेको त, कन्फर्म गर्नलाई सोधिरहेको हो। अब यसको अप्सनहरू सुन्नुहोस्।
네, 받았어요. 네, 받았어요. 아니요, 어제 받았어요. 아니요, 어제 받았어요. 네, 소포를 보냈어요. 네, 소포를 보냈어요. 아니요, 안 받았어요. 아니요, 안 받았어요.
ल के हुन्छ त यसको एन्सर? 소포를 아직 안 받았지요? क्वेसनले के सोधिरहेछ? 소포를 아직 안 받았지요 भनेर सोध्दैछ। 안 받다 भनेर नपाउनु हो नि त होइन है, होइन हो कि होइन भनेर। अनि उसलाई चाहिँ के लागिरहेछ? आन फात्ता भन्ने कुरा लागिरहेछ है। आन फात्ता भन्ने लागिरहेको कारणले गर्दाखेरि उसले अझै पाउनु भएको छैन नि भनेर होइन कन्फर्म गर्नलाई उसले सोधिरह है त। यो नम्बर होइन अझै फादस हिजो पाएँ, उसलाई पाएको छैन जस्तो लागेर उसले कन्फर्म गर्न सोध्यो। उसले के भने होइन पाएँ। मिल्छ मिल्दैन एन्सर? मिल्यो नि होइन। 2 नम्बर हेर्छ। अघि किन 4 4 भनिरहनु भएको थियो यहाँ? एक्जाममा आयो भने त अनि हजुर के अरे हजुर पाएको छैन कि भन्नु पऱ्यो कि होइन पाइसक्यो भन्नु पऱ्यो क्या। दुईटामा एउटा एन्सर हुनु पऱ्यो। हजुर।